ल आदाङ बादाङमाहरू, यो चाहिँ हाम्रो चोकबाट देखिने एउटा एकदमै सुन्दर भ्यू हो है, चस्स हुने खालको छ। तपाईहरुलाई म सेयर गर्छु भरे।
बनाउँछु यसलाई। अब 10-15 दिन भन्दा नि महिना दिनमा चाहिँ दामी हुन्छ, एकदमै पानी परेर है।
ल स्वागत छ साथीहरू फेरि पनि भ्लगमा। बिहानै छ, एकदमै अँध्यारो छ, अँध्यारो अँध्यारो, 5:30 भइरहेछ होइन। म उठिसकेँ। अहिले चाहिँ भने म एक्लै छु, आमा हुनुहुन्न तलतिर। हाम्रो बुढो माउलीमा पूजा थियो, त्यता जानुभएको छ। पानी पर्नलाई त तयार छ मौसम, आकाश गडगडाइरहेको छ, एकदम पुरै थर्काइरहेको छ पृथ्वी आफ्नो आवाजले होइन। पानी छिटपुट छिटपुट परिरहेको छ। अनि म चाहिँ भने भर्खर उठेर बसिरहेको छु। यहाँ लाइटर बोकिरहेको छु, अब आगो फुक्नु पर्यो भनेर। पानी परिहाल्दा हुने ठुलो एकदम आवश्यक छ पानीको यतिखेर हामीलाई। तर मौसमले बुझ्न सकेको छैन हाम्रो त्यो चाहनालाई। अब हेरौँ परिहाल्छ कि के हुन्छ। हिजो पनि यतिको छिटपुट त भएको थियो है। तपाईँहरूकोतिर मौसम कस्तो भइरहेको छ यतिखेर भन्नुहोला। यहाँ चाहिँ हाम्रो चाहिँ पुरै अँध्यारो भइरहेको छ, त्यस्तै फुल्ली उज्यालो पनि भइसकेको छैन, तर पनि अँध्यारो छ, देख्न सक्नुहुन्छ तपाईँहरू होइन। ल अब म त्यो चुल्हामा आगो फुक्छु, त्यस पछाडि हामी फेरि भेट्नुपर्छ है त। ओके फाइनली गाइज, म चाहिँ अहिले अब बाख्रालाई घाँस दिनतर्फ लागेँ। लुम्देमा पनि फाइनली पानी पर्न थाल्यो। धेरै पछाडि, करिब करिब 6 महिना पछाडि चाहिँ लुम्देमा घाम लाग्दै, के अरे सरी पानी पर्दैछ। तर अब योभन्दा ठुलो पर्छ कि भन्ने आश हो, तर हेरौँ अब कत्रो पर्छ। बाख्राहरूले लाग्यो, बाख्रा त फुस्केछ, दुध खुवाउनु पर्ने, अनि त्यस पछाडि घाँस लगाइदिनु पर्यो बिहानै आज भनेर होइन। कसरी फुस्कियो बाख्राहरू, बाँचेछ नि त। अनि लगाइछ म। ल गाइज, अहिले चाहिँ एकदमै कुहिरो ड्याम्मै आयो, पानी हल्का परिरहेछ, त्यस्तो ठुलो चाहिँ पर्ला जस्तो छैन। दर्के परेर रहँदा हुने नि, के गर्नु, मौसम अँध्यारो न अँध्यारो हुन्छ। म चाहिँ अब खाजा खानु पर्यो भन्दैछु। खाजा त्यो बासी भात त होला खाजा खाने भनेको। एकदमै जाडो जाडो छ बिहानको समय होइन, तर पनि यसो अब घाँस काट्नु जानु पनि यस्तोमा अल्छी लाग्छ, बस्ने हो बिहानभर घरमा। अब हेरौँ भरे, अब बिहान काममा चाहिँ म आज जाँदिनँ नै, आमा नभएको कारणले होइन। अब बाख्राको घाँस काट्नु पऱ्यो, यता त्यता पकाएर भात सात पकाएर खाँदाखेरि ढिलो हुन्छ, दिउँसो मात्रै जान्छु। तर बिहान पनि डिस्टर्ब गर्यो नि त आज त यो पानीले, तर डिस्टर्ब गरिरहेछ पुरै। ओके फाइनली गाइस, पानी एकदमै गोडो पर्नु थाल्यो, ठुलो पुरै जाडो न जाडो छ, भात पनि पकाइ खानु पर्ने हो। एकदमै ठुलो पानी पर्नु थाल्यो अहिले चाहिँ। हो अब चाहिँ मजा आउँछ, अलैँची पानी बारीमा मकै हान्नु होइन, सबै काम गर्नु अब चाहिँ सहज हुन्छ। बाख्रालाई खोले पकाइदिनु पर्यो भन्दै थियो, तर अब यो पानीले डिस्टर्ब गर्यो, घाँस पनि काट्नु अब डिस्टर्ब गर्यो। ल तपाईँहरू हेर्दै गर्नु होला, हाम्रोतिर एकदम पानी परिरहेछ अहिले।
ओके गाइस, म अब बाख्रा हेर्न जाँदैछु, बाख्रा भिज्यो कि भनेर। ल पुरै पानी परिरहेको छ, गुड्डु आची हो। म चाहिँ बाख्रालाई भिजो बोकाहरू होइन, भिजो भने म त डुब्छु त चुर्लुमै, त्यही भएर जाँदैछु हेर्न के कस्तो छ केटाहरूको अवस्था है। पानी परिरहेको छ, बडङ डङ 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 डङ, भल बग्ने गरी। के छ केटा हो तिमीहरूको हालचाली? किन उफ्रेको यो बाख्रा? अब भिजौ कि भनेर आएको साला हो। ल है गाइजहरू, पानी परेको 4 घन्टा भयो। अब चाहिँ रहनु रहनु कति चाहिँ 11 बजिसक्यो। बाख्राको घाँस काटेको छैन, बाख्राको घाँस काट्नु पर्ने। एकदमै जाडो चिसो चिसो छ होइन। पानी चाहिँ परेकै ठिक भयो है, एकदम मजा भइरहेछ। धेरै अघि नै भने मैले 6 महिना पछाडि पानी परेको हो। एकदमै धरती त्यो सुक्खा भएर नि बुङ बुङ धुलो उड्ने भएर थियो। अब चाहिँ ठिक हुने भयो, वातावरण पनि राम्रो हुने भयो। अब चाहिँ हामीलाई एकदम मार्गीले नलाग्ला मार्गीहरू। ल गाइजहरू, अब हामी भरे भेट्नुपर्छ ल। ओके फाइनली गाइजहरू, एकदमै दिन उग्रेको छ होइन, पानी ठ्याप्पै रहेको छ, अलिअलि पर्दैछ सिमसिम, अनि च्याट्ट सेतो के अरे घाम हल्का लागिरहेछ मन त। ल अब चाहिँ चट्ट पारेर घाँस काट्नु गइन्छ। बर एकदम हुर्किँदैछ, यसको पनि एक दिन म बाख्राहरूको खाजा बनाउँछु यसलाई। अब 10-15 दिनभन्दा नि महिना दिनमा चाहिँ दामी हुन्छ। एकदमै पानी परेर है आज चाहिँ नुहाएको छ प्रकृति पुरै। ल गाइस, अब केटो घाँस काट्नु जान्छ होइन भने फेरि भरे पनि पऱ्यो भने यहाँ तनाव हुन्छ। ओके, हामी घाँसमा भेट्छौँ। मौसम त बवाल भएर आइगयो नि अहिले त। अब लाग्यो घाँसमा गाइजहरू चट्टै पारेर। तर भोक लाग्दैछ त यार, अहिले भात खाएको घाम लाग्यो गाइस। ल ल झन्डै लडियो। ओहो
फाइनली गाइस, अहिले चाहिँ म चट्टै घाँस बढाएर आँगन साँगन बढाएर अब हात खुट्टा धुन लाग्दैछु। एकदमै फेरि अँध्यारो भयो, अँध्यारो हुँदै हुँदै जाँदैछ। पानी पर्ने सम्भावना ज्यादै देखिन्छ फेरि पनि। ल यस्तै छ पुरै आजको दिन पुरै घरमै बसेर घरकै काम गरेर बितिरहेको छ। एक खालको त्यो भावना पनि उम्रिरहेको छ दिमागमा अघिदेखि, त्यो म भरे तपाईँहरूलाई सेयर गर्नेछु। एकदमै के भन्छ त्यो दुःखद नभनौँ के खालको होइन, तर अलिकति चस्स हुने खालको छ। तपाईँहरूलाई म सेयर गर्छु भरे। अहिले म हात खुट्टा धुन्छु है त।
ल गाइजहरू, अहिले चाहिँ म घरमै छु। पुरै मौसम खुल्ला भएर घाम लागेको अवस्था छ, एकदमै मजा आइरहेछ। निन्द्रा लागिरहेको थियो मलाई, म अहिले सुतिरहेको थिएँ। बाहिर उठेर हेरेको त बत्ती पनि आएछ, मौसम पनि खुल्ला भएको रहेछ। भोक भोक लाग्दैछ अब हान्ने केही कुरा। तपाईँहरूतिर पानी पऱ्यो कि परेन आज? 28 गते हो आज ठ्याक्कै। हाम्रोतिर चाहिँ पानी परेर होइन पुरै अहिले सब रुखहरू बिरुवाहरू धोएर राम्रो न राम्रो देखिन्छ। यतापट्टि यता पश्चिम चाहिँ हाम्रो घाम लागिरहेछ यता। यस अब मजा आयो आज पानी परेर भनौँ न एक हिसाबले होइन। आजको भिडियो यस्तै हुँदैछ। तपाईँहरूलाई बोर भएको छ कि छैन, बोर चाहिँ नहोस् भन्ने है। माइक पनि लगाएको छुइनँ आज चाहिँ फेरि।
ल अब हामी भरे डुल्नु जान्छौँ, घुम्न जान्छौँ। अहिलेलाई अब घरमा एकछिन बस्नुपर्छ होला, आमा पनि आइपुग्नु भएको छैन। अघि आमाको कुरा मैले गर्दै थिएँ साँच्चै, अहिले नगरौँ होला। ल फाइनली गाइज अहिले ल फेरि फोन आयो। अहिले चाहिँ गइँदैछ भोटे डाँडा गाउँलाई हेर्दै आसे। किन हौ म आउँदैछु यता देख्दैनस्? हेर्न यता छेउमा। त कहाँ छस्? कहाँ हौ? मलाई प्र्याङ्क त नहाने केटा, मलाई प्र्याङ्क नहाने फेरि। अप्रिल फुल त आज मनाउनु आँटिस कि क्या हो? अप्रिल फुल त आज मनाउनु आँटिस कि क्या हो? हिँड्दै आएको अनि ल आदाङ बादाङमाहरू, यो चाहिँ हाम्रो चोकबाट देखिने एउटा एकदमै सुन्दर भ्यू हो है।
अनि जान्छ भने यतै के मिलाएर पठाइदिन।
यहाँ मेरो अगाडि आसे भाइ छ, यसले बोलाएर म यहाँ आएको, रक्सी किनिदिन्छु भनेर। अब हेरौँ, अहिले पुरै फेरि पनि यहाँ धुम्मिसकेको छ, पानी पर्ला पर्ला जस्तो छ। रक्सी नखाइ त हुँदैन नि त, पुरै जाडो छ। जाउँ माथि डाँडामा गाउँ एकपल्ट। ओ
यस्तो
एक्लै एक्लै हामी पनि आउँछौँ त, अझ मात्रै किन भेट भयो?
पख्नु ल, पख्नु ल यस्तो।
रात पर्दैछ गाइजहरू, पुरै फेरि पनि पानी पर्ला जस्तो छ।
अनि पानीले नि रातिदेखि धुको नि।
कति बेला आएको? अनि यत्रो
गाडी ओत्लाएको पानी नै पो रोक्यो।
आज यतै बस है,
घुमाइ छ।
अल्छी लाग्यो अनि आएको नि।
घुमाइ छ। अनि यहाँ अल्छी लागेर म पनि अल्छी लागेको थिएँ, अनि यसलाई बोलाउँ कि जस्तो लागेको थियो होइन, मेरोमा ब्यालेन्स थिएन हो,
म त हिजो नि आएको, जहिले आएको।
तर ठ्याक्कै। ओके फाइनली गाइस, स्वागत छ फेरि पनि तपाईँहरूलाई अर्को दिन। अहिले बिहानको समय छ। हिजो पनि बिहानै सुरु भएको थियो भिडियो होइन, यो भिडियो फेरि पनि स्वागत छ तपाईँहरूलाई बिहानै। अहिले पनि दिन एकदमै धुम्मी नै राखेको छ, मन्द घाम छ र भने जस्तो चर्को चाहिँ छैन। हामी काम गर्नेलाई यस्तै नै ठिक हुन्छ मौसम चाहिँ होइन। मैले हिजै कुरा गरिरहेको थिएँ त्यो हाम्रो त्यो महसुस के सम्बन्धी भन्ने होइन। अब विशेष गरेर त्यही हुँदो रहेछ हौ। सुरु दिन आमा गएको दिन बेलुका पनि मलाई आमा घरमै छ भन्ने खालको फिल भइरहेको थियो, एक खालको ढुक्कपन भनौँ न। अनि अब बेलुका त त्यतिकै जसोतसो बित्यो, सुत्यो, अनि निन्द्रा पनि लागेर झ्यापझुप सुत्यो। अनि भोलिपल्ट भयो बिहान, हिजो बिहान उठेपछि त फेरि एक्लो महसुस पो हुँदो रहेछ त गाइसहरू, पुरै होइन, कोही नभए जस्तो, म मात्रै संसारमा म मात्रै बाँचिरहेको छु जस्तो खालको फिल भएको थियो। त्यही कुरा तपाईँहरूलाई सेयर गर्नु पऱ्यो भन्दै थिएँ। ल गाइजहरू, अब भिडियोलाई आजको भिडियो यति नै। तपाईँहरूलाई मन पऱ्यो भने साथीहरूलाई बाँडिदिनु होला। अनि सेकसेके पुरै मलाई देखेर यिनीहरू त बिच्के त बाँडिदिनु होला, एकदमै धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, मेरो आग्रह छ तपाईँहरूलाई भन्दै आजलाई यति नै। एन्ड स्क्रिन I आइकन अनि प्लेलिस्टको भिडियोहरू हेरिदिनु होला। हस्त सेवाहरू, तपाईँहरूको पल एकदमै सुखद बितोस्।